नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी प्रधानमन्त्रीको भारत भ्रमण, यो ब्रिक्स सम्मेलन त्यस्तै गरेर बिमस्टेक सम्मेलनको लागि भारत जानु भएको छ हाम्रो प्रधानमन्त्री। यसै सिलसिलामा आज हामी केन्द्रित हुनेछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा वरिष्ठ पत्रकार नरेन्द्र जङ पिटर आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिले यो जुन सार्क यही नोभेम्बरमा हुने भनेको थियो, यतातिर सार्क स्थगित भइरहेको छ, उतातिर चाहिँ हाम्रा प्रधानमन्त्री त्यस्तै गरेर चाहिँ विश्वका शक्तिशाली राष्ट्रहरू ब्रिक्स सम्मेलनमा भाग लिइरहेको छ, यतातिर बिमस्टेक सम्मेलन भइरहेको छ, यसलाई कसरी हेर्न सकिन्छ?
पहिलो कुरा त क्षेत्र यो सार्ककै विषयमा हामी कुरा ल्याउँ। विश्वमै दरिद्र क्लब भनिन्छ सार्कलाई। क्षेत्रीय विकासको लागि, भाइचाराको लागि, गरिबी हटाउनको लागि जुन उद्देश्यका साथमा सार्कको गठन भयो, यसले हामीलाई आशा र विश्वास चाहिँ यो क्षेत्रमा धेरै ठुलो दिएको थियो। तर पछाडि यो क्लब चाहिँ कस्तो तरिकाले विकास भन्ने पाकिस्तान र भारतको भिडन्तको एउटा क्लबहरू बन्यो। जब यो जन्मजातै पाकिस्तान र भारतमा विभाजन र टसलहरू छ, मनोवैज्ञानिक टसल त पहिल्यैदेखि नै थियो। जुन उद्देश्यका साथमा सार्क गठन भएको थियो त्यो हुन सकेन। त्यसको लक्षणहरू चाहिँ पहिला पहिला पनि धेरै देखिरहेको थियो।
त्यो चाहिँ भारत र पाकिस्तानको कारणले गर्दाखेरि, त्यो युद्ध, त्यो टसलको कारणले गर्दाखेरि सार्क क्षेत्रमा देखियो भनौँ, सार्कमा देखियो,
टसलले गर्दाखेरि, सार्कमा देखियो। यो सार्कमा देखिनुको पछाडि जुन उद्देश्यका साथमा सार्क गठन भएको थियो, अब मलाई त के लाग्छ भनेदेखि सार्कको औचित्य सकियो। यो अहिलेको यो बैठक अगाडि गइसकेपछि जो सरेको होइन, यो तनाव एउटा कृत्रिम तनावहरू सुरुवात भएको छ भारत र पाकिस्तानको बीचमा।
पाकिस्तान बीच।
त्यसको असर क्षेत्रीय सङ्गठनमा पर्नु र ती दुईटै शक्तिशालीहरूको भिडन्तको थलोमा पर्नु हुँदाखेरि सार्कको मेरो विचारमा चाहिँ कुनै त्यस्तो कुनै अस्तित्व नै छैन, अस्तित्व नै रहँदैन, आवश्यकता नै छैन, औचित्यता नै सकिएको जस्तो लाग्छ।
र एज अ होस्ट कन्ट्री, किनभने नेपाल आफै नेपालमै छ सार्कको हेडक्वार्टर होइन, नेपालको पनि जिम्मेवारी रहन्छ, नेपालकै पहल कदमीमा चाहिँ सुरुवात भएको छ र अहिले अध्यक्ष राष्ट्र, होस्ट कन्ट्री पनि, अध्यक्ष राष्ट्र पनि नेपालै छ भन्दाखेरि यो अवस्थामा यसरी चाहिँ सार्क टर्नु अथवा स्थगित हुनु अथवा चाहिँ हाम्रो लबिङ नपुग्नु सार्क गर्न, किनभनेदेखि विगतमा पनि कारगिल युद्ध हुँदाखेरि पनि सार्क चाहिँ भएको थियो, त्यो त्यति बेलासम्म पनि सार्क कन्टिन्युटी दिएको थियो मिटिङहरूलाई, बैठकहरूलाई भनेर भनिएको थियो। अब अहिले त एउटा सामान्य रूपमा चाहिँ दुई देश बीचको बोर्डरमा केही समय तनाव रहेको अवस्थामा यसरी जो हाम्रो पनि कमजोरी रह्यो कि भन्ने प्रश्न पनि रहन्छ।
हाम्रो कूटनैतिक रूपबाट सरकार आउने जाने रहने यस्ता किसिमका हाम्रा कूटनीतिक अभ्यासहरूमा त कमी देखिन्छ नै, तर अहिलेको भारतीय शासन सत्ताको नेतृत्व जो चिज छ त्यो घृणाको राजनीतिमा केन्द्रित भएको छ र यो अहिले तत्कालीन भारतका ठुला ठुला किङ मेकर प्रदेशहरूमा चुनाव हुँदैछन्।
एकदमै
जस्तो उत्तर प्रदेशमा चुनाव हुँदैछ, पन्जाबमा चुनाव हुँदैछ, गोवामा चुनाव हुँदैछ।
पन्जाबमा हुँदैछ,
यी सबै चुनावहरूमा बिहारमा पराजित भएको मनोविज्ञान छ। त्यो भन्दाखेरि भारतमा एउटा उत्तेजना र आवेग फैलाउनु पर्ने आवश्यकता छ। त्यो आवेग कृत्रिम शत्रु तयार गरेर कृत्रिम घटना घटाएर यस्ता पनि घटनाहरू चिजहरू अगाडि आइरहेछन्। भारतमा दलितहरूको आन्दोलन चलिरहेको छ। अब त्यता बुद्धिजीवीहरूको बीचमा म चाहिँ सांस्कृतिक दबावका आधारबाट प्रताडनाका साथमा ऊ भइरहेछ।
मतान्तर रहिरहेको छ,
त्यो चिज जुन उद्देश्यका साथमा, जुन घोषणाका साथमा बीजेपी सरकारमा आएको थियो, त्यो चिज पुरा भएको छैन। सबका विकास सबका साथ भन्ने किसिमका चिजहरू त्यो आउन सकेको छैन।
त्यो आउन सकेको छैन, उल्टै त्यहाँ चाहिँ डिफ्रेन्सेसहरू चाहिँ क्रिएट हुँदै गइरहेको छ।
र आजै मात्र मैले एउटा आउटलुक भन्ने भारतीय प्रख्यात पत्रिका हो, सम्मानित पत्रिका हो, त्यसबाट हेरे आधा पेट खाने भारतीयहरूको संख्या 15.2% छ अरे। अब भनेदेखि आफै हो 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 यस्ता बेलामा विषयलाई कसरी विषयान्तर गर्ने त भनेपछि तपाईलाई मूल कुरालाई नै अन्त विषयान्तर गर्नु पर्यो भने नक्कली विषयलाई चाहिँ अगाडि ल्याउनु पर्ने हुन्छ।
जबकि भारत आफै एउटा चाहिँ शक्तिशाली अर्थतन्त्रको चाहिँ शक्तिशाली राष्ट्रको रूपमा अगाडि बढिरहेको बेलामा
कारगिल विषयमा आउँदाखेरि युद्ध हुँदाखेरि त नरोकिएको सार्क, अब त यो यत्रो उत्तेजनाका साथमा अरू आइरहेछ। अहिले त घृणाको राजनीति, पाकिस्तानीहरूले हेर्दाखेरि भारतीयहरूलाई हेर्ने घृणाको रूपबाट हेर्ने, अनि त्यस्तो भन्दाखेरि अहिले पाकिस्तानी सत्तामा पनि केन्द्रमा मुल्लाहरूको दबाब छ।
भारतीयहरूलाई हेर्ने, भारतीयहरूले पाकिस्तानीहरूलाई घृणाको दृष्टिकोणले हेर्ने,
भारतमा पनि धार्मिक अतिवादी चिन्तन एक्सट्रिमिस्टहरूको दबाब छ।
एक्सट्रिमिस्टहरू
त्यो एक्सट्रिमिस्टहरूलाई जुन सत्ताको टसल ल्याउनै पर्ने अवस्था छ र किङ मेकिङ प्रदेश उत्तर प्रदेश र पन्जाबमा त चुनाव कसै गरी पनि जित्नु छ, त्यसलाई कसै गरी पनि म
जित्नु छ भन्नाले त्यो चाहिँ अलिकति क्रिएटेड जस्तो पनि देखियो।
त्यो देखियो र त्यसलाई कृत्रिम रूपबाट
एउटा कुरा नि, तपाईँले अब यसरी चाहिँ सार्क डिजल्भ गर्नुपर्छ, सार्कको औचित्य सकिसक्यो भन्ने किसिमले चाहिँ तपाईँले कुराहरू राखिरहँदाखेरि कता कता इन्डियाले पनि यसमा चाहिँ प्लान गरिरहेको छ, किनभनेदेखि सार्कमा पाकिस्तान छ, ऊ पाकिस्तान रुचाइरहेको छैन, तर यता बिमस्टेकमा पाकिस्तान छैन।
औचित्य नै छैन मेरो लागि त।
त्यही कारणले गर्दाखेरि पनि सार्कलाई चाहिँ अलिकति लाइमलाइटभन्दा कम राखेर डिजल्भ गर्ने प्रोसेसमा लगेर यतातिर चाहिँ बिमस्टेकलाई चाहिँ अलिकति बुस्टअप गर्ने हो कि भन्ने किसिमको पनि उसको माइन्डसेट छ भनेर भनिन्छ नि।
होइन, त्यो हुन सक्छ।
यसमा चाहिँ तपाईँको धारणा के छ एज अ नेपाल?
अब मेरो कस्तो छ भने होइन,
किनभने अहिले त बिमस्टेकमा पनि होस्ट कन्ट्री नै छ नेपाल, अध्यक्ष राष्ट्र नै छ।
हजुर हजुर हजुर,
यो एङ्गलबाट हामीले दिने हो भनेदेखि के विश्लेषण गर्न सकिन्छ?
एउटा पहिलो कुरा त सार्कमा चिनिया उपस्थितिको लागि जसरी अपेक्षा गरियो नि, चीनमा ल्याउन दिइएन, रोकियो।
रोकियो, भारतकै कारणले गर्दा रोकियो।
पाकिस्तानको अनि पाकिस्तानमा पनि को पनि इन्ट्रेस्ट थियो। अब कतिपय चिजहरू नेपालको पनि पहिला चीनलाई चाहिँ राख्नुपर्ने स्थिति भनिएको थियो, यो छैन। भारतीय लबिङ त कसै गरी पाकिस्तानलाई अलग थलग पार्ने, विश्वमै अलग थलग पार्ने, त्यसमा त क्षेत्रीयतामा उसको चाहिँ कुनै पनि भूमिकामा राख्न नदिने
पार्ने, क्षेत्रीयमा त रहने नै भइहाल्यो, किनभने रिजनल फोर्सबाट पहिलोचोटि हिट गरेपछि अनि ग्लोबलमा चाहिँ जान सजिलो हुन्छ भन्ने उसको माइन्डसेट हुन सक्छ।
जान सक्ने स्थिति छ। र कतिपय चिजहरू अरू अहिले तपाईँको जुन घटनाहरू विकास भइरहेछ, बङ्गलादेश श्रीलङ्काको धारणा अहिले जुन बोर्डर क्राइसिसमा म चाहिँ जो भारत पक्षधर भएर जुन देखिने चिजहरू देखिन्छ, यी सबैले गर्दाखेरि र सार्कको औचित्यता त एउटा कागजी रूपमा पनि नराख्ने चाहिँ भारतीय प्लानै थियो। त्यसलाई अझ अगाडि जाँदाखेरि त अहिले बैठकै के अरे सम्मेलनै रोकिने, यी सबै चिजहरू त भारतीय विदेश नीतिको एउटा अङ्गभित्रमा पाकिस्तानलाई अलग थलग पार्ने जुन उद्देश्यका साथमा गठन भएको थियो त्यसलाई त ध्वस्त नै पार्ने भइहाल्यो। त्यसमा पनि पाकिस्तानलाई अलग थलग पार्ने दृष्टिकोणबाट पनि भारतीयहरूको पनि इन्ट्रेस्ट छ, अर्को तर्फबाट यसको औचित्य नै पनि देखिँदैन चाहिँ।
र भारतलाई भारतको सपोर्ट गर्ने जति पनि राष्ट्रहरू छ उनीहरूले पनि यो औचित्य हामीले पुष्टि गर्न नसके पनि त हुन सक्छ नि, होइन?
हजुर हजुर। यहाँ कस्तो हुँदो भन्नुहुन्छ भने हामी सामरिक अत्यन्तै संवेदनशील क्षेत्रमा छौँ।
खालि इन्डिया र
होइन, पक्नुहोस्, म त तपाईँलाई के भन्नुहुन्छ भनेदेखि एकातर्फ चीन, पाकिस्तान र भारतको बीचमा रहेको एउटा बफर कन्ट्रीका आफ्नै सीमा समस्याहरू हुन्छन्। जब दुईटा हात्तीहरू मिल्दाखेरि पनि सानो शक्तिलाई असर गर्छ, तोरीबारी नासिने नै हुन्छ, झगडा गर्दाखेरि पनि नासिने हुन्छ।
असर गर्छ।
हामीहरूले सद्भाव र सदाशयताको अपेक्षा गर्ने हो हाम्रो कुटनीतिमा, कसैसँग न एकसँग एफिलिएटेड नभइकन गर्ने चिजहरू हो। हाम्रो कुटनीतिले अर्को शक्तिको घृणाको उन्मादलाई त कम गर्न सक्दैन। हामीले आज पाकिस्तान र भारतलाई मिलाउन सक्ने हाम्रो जान सक्छ त? सक्दैन नि। आज अमेरिकीहरू, रुसियाहरू अथवा चिनियाहरूको पनि मान्छे त्यत्रो तरिकाको भूमिका छ। यिनीहरूको अहिले युद्ध नहोस्, दुईटा परमाणु शक्ति सम्पन्न देशहरूको बीचमा कहीँ युद्ध विस्फोट भयो भने त्यसको असर के ज्यादादेखि ज्यादा होला भन्ने किसिमको लागिरहेको बेला हामी कमजोर शक्ति पनि छौँ।
शक्ति सम्पन्न राष्ट्रहरू बीच हो।
तर हामीले आशा अपेक्षा गर्ने र हाम्रो कूटनैतिक मुहिम चलाउने त्यो अलग पक्ष छ। तर त्यो घृणा स्वाभाविक तरिकाले उब्जाइएकै घृणा छ नि, त्यसको असर हामीहरूलाई परेको छ भने हामी त बाइपासहरू हुन्छौँ, साना राष्ट्रहरू बाइपासहरू हुन्छन्।
यो कता कता के कस्तो पनि हुँदो रहेछ भने दुई शक्तिशाली राष्ट्रको बिचमा बन्दाखेरि चाहिँ हामी चाहिँ इकोनोमिक हब बन्नुपर्छ, दुईटा शक्ति राष्ट्रहरू दुईटा अर्थतन्त्रबाट चाहिँ हामीहरूको त्यो आगोले त्यो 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 रापले चाहिँ हामीलाई पनि तातो पुग्नुपर्छ भन्ने किसिमको एकातिर कुरा गर्छ भने कता कता दुई हात्तीबिच बस्दाखेरि चाहिँ हामी चाहिँ कुल्चिने हो कि मिसिने हो कि मासिने हो कि भन्ने डर, त्यो माइन्डसेट पनि हुँदो रहेछ। खास हुनुपर्ने चाहिँ के हो?
होइन, जस्तो कि आज हिजै नै भन्नुहोस् न, हिजो नेपाली प्रधानमन्त्री र चिनिया राष्ट्रपतिको बीचमा वार्ता हो, सौहार्दपूर्ण वार्ता भयो। त्यस पछाडि त्यही ठाउँमा कति खुसीको कुरा भयो भने प्रधानमन्त्री नरेन्द्र मोदीजी पनि त्यही ठाउँमा पुग्नुभयो।
पुग्नुभयो।
त्यो पुग्दाखेरि अब हाम्रो कुटनीतिको चाहिँ सोच चाहिँ त्रिपक्षीय सन्धिहरू हाम्रो चाहिँ एउटा चाहिँ यो टसल नभइकन यो एउटा ब्रिज बन्नुपर्छ र भारत र चीन जस्तो उदयमान अर्थतन्त्रहरूले जति ठुलो अर्थतन्त्र छ, जति ठुलो भूगोल छ, जति शक्तिशाली छ, उनीहरूको हृदय पनि त्यति नै चौडा हुनुपर्छ भन्ने हाम्रो अपेक्षा हुने चिज हो।
महाशक्ति,
तर समस्या के छ भने हाम्रो दक्षिणतिर चाहिँ यो त्रिपक्षीय सन्धि नभइकन चौडा हुन सकेन।
त्यो हृदय चौडा हुन सकेन।
उहाँ जो भारतीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो 56 इन्चको छाती भनेर भन्नुभएको थियो, त्यो चाहिँ चिज देखाउन सक्नु भएको छैन। अहिले पनि गोवामा हाम्रो पक्षहरूबाट गइरहेको छ त्रिपक्षीय विषय नै अगाडि जानुपर्छ, यो यसलाई चाहिँ इकोनोमिकल हब मात्रै नभइकन यो क्षेत्रलाई चाहिँ एउटा ट्रान्जिट पोइन्टहरू यत्र विशाल देशहरूको बीचमा जानुपर्छ भन्ने किसिमलाई भारतीय पक्षले त्यति रुचाइरहेको छैन।
देशहरू बीचको ट्रान्जिट पोइन्ट। किन उसको
के छ भने उनीहरूको मनोविज्ञानमा अहिले जुन आइरहेको छ हार्दिक रूपमा यो विकासलाई यसले साथ भन्दा नि डोमिनेटिङ मनोविज्ञान नै सबैभन्दा ठुलो चिज हो।
यो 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 डोमिनेटिङ मनोविज्ञानको कुरा गर्नु पर्दाखेरि यो चाहिँ दक्षिणको मात्रै त्यही विचार हो, त्यही राय हो, अथवा चाहिँ उत्तरको पनि त्यही छ? किनभने यो त कम्पिटेटिभ राष्ट्रहरू रहेको छ,
होइन उनीहरूको चिनियाहरूको हामीहरूप्रति हेर्ने दृष्टिकोण सामान्य तरिकाले हेर्दाखेरि तिब्बत लक्षित कुरा मात्रै हो।
उनीहरूको मेन इन्ट्रेस्ट
उनीहरूको त्यत्रो तरिकाको चिजहरू यहाँको पोलिटिक्सको आन्तरिक हस्तक्षेपहरू गरेर केही पनि छैन। तिब्बतमा केही नहोस् यहाँबाट यो नेपाललाई एउटा आधार बनाएर पश्चिमाहरूले खेल्न नपाउन् अथवा तिब्बतका विद्रोही शक्तिहरूले अथवा चाहिँ जान नपाओस् र आफ्नो आन्तरिक सुरक्षामा नेपालले एक चीन नीति नहोस्, मूल कुरा चिनियाहरूको इन्ट्रेस्ट त्यति नै हो।
नेपालको भूमि प्रयोग नहोस्। चिनियाहरूको भारतीय प्रतिको चाहिँ दृष्टिकोण कस्तो छ?
होइन, भारतीय चिनियाहरूको त उनीहरूले एकचोटि वार पनि गरिसक्यो। अर्को पक्ष के छ भनेदेखि उदयमान अर्थतन्त्र हो अनि बजार दुईटैलाई बजारको आवश्यकता छ।
किनभने
अहिले विश्व नै राजनीतिमा सिद्धान्तको राजनीतिले भन्दा अर्थ राजनीतिले चाहिँ ज्यादा हस्तक्षेप गरिरहेको छ।
अर्थतन्त्रको राजनीति
टसलका साथसाथमा उनीहरूको बीचमा बजारको पनि छ। तर अर्को कुरा के छ भनेदेखि चीनलाई घेर्ने नीति जुन आइरहेको छ अहिले भारतीय विदेश नीतिमा केही परिवर्तनको सङ्केत देखिरहेका छन्। परम्परागत दृष्टिकोणभन्दा इजरायल र अमेरिकाप्रतिको उसको झुकाव ज्यादा भएको हुँदा र यसले चाहिँ आशंका चीनलाई चाहिँ अगाडि बढेको छ। अर्को पक्ष के छ भन्नुहुन्छ भने कि इन्फ्रास्ट्रक्चरमा पाकिस्तानलाई ठुलो सहयोग चाहिँ चीनले गरिरहेको छ।
चीनले गरिरहेको छ।
अब ठुलो बन्दरगाह बन्दैछ पाकिस्तानमा, जो तपाईँले देखिहाल्नु भएको छ बलुचिस्तानमा बन्दैछ। त अर्को पक्ष तपाईँले देख्नुहुन्छ सिल्क रोडको जुन काराकोरम राजमार्ग जो आइरहेको छ, यसले गर्दाखेरि आशंकै आशंकाका बीचमा राजनीतिक विश्वास चाहिँ दुईटै तरिकाको छैन। अब तपाईँले देख्नुहुन्छ मणिपुरमा चीन र भारतको टसलै छ, अनि कश्मीरको विषयमा चीनले सोच अलगै छ।
छ। चीन र
जानी दुश्मनको रूपमा अहिले आइरहेको पाकिस्तानलाई चित्रण गर्न खोजिएको छ भारतीय सत्ताले, यो लामो दिनदेखिको अभ्यास हो। त्यसले चीनले चाहिँ उसलाई साथ दिएको छ,
साथ दिइरहेको छ र पछि युद्धमा त झन् राम्रैसँग नै देखियो भनेर भन्नुपर्छ।
राम्रै देखिरहेको छ। परम्परागत मित्र रुससँग चीनको बढ्दो सम्बन्ध पनि देखिराखेको छ। त्यो हुँदाखेरि आफै ब्रिक्स नै अहिलेको जुन अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्कको चुनौतीको लागि विकसित एक आक्रामक अमेरिकी राजनीतिलाई परास्त गर्नको लागि आर्थिक सङ्गठन भनिए तापनि यो यसको राजनीतिक अस्तित्व थियो।
भनिए तापनि
तर अहिलेको बेलामा तपाईँ देख्नुहोस्, अब भारत, चीन र रुसकै जो टसल देखिराखिया छ।
एकदमै टसल जस्तो छ त्यहाँ।
अब यसको जुन उद्देश्यका साथमा जुन नेतृत्वको आएको थियो ब्राजिलमा पनि समाजवादी चिन्तन थियो नि त्यो बेला ब्रिक्स गठन गर्दाखेरि, त्यो अहिले छैन फेरि, हैन।
र उनीहरूकै हजुर
ती सबैले देख्दाखेरि अब हाम्रो क्षेत्र चाहिँ यी अहिले पनि हामीले भन्यौँ नि, मिल्दाखेरि पनि समस्या, नमिल्दा पनि समस्या।
नमिल्दाखेरि पनि समस्या।
अहिले तपाईँ हामीलाई एउटा कस्तो हल्ला बीचमा आयो भनेदेखि चिनियाहरूले पानी रोकिदिने, भारतले जब कि सिन्ध नदीको पानी पाकिस्तानलाई रोकिदिने बित्तिकै ब्रह्मपुत्रको एउटा शाखा नदीकै बन्द गर्यो आए।
आहा, ब्रह्मपुत्रमा शाखा नदी बन्द गर्यो भन्ने किसिमका कुराहरू पनि आए।
यी चिजलाई चाहिँ हामीले शक्तिको टसलको रूपमा लिँदाखेरि साँच्चै नै एउटा शीत युद्ध जो छ नि, एक आपसमा जुन बढिरहेको भावहरू जो छ नि, टसलै टसल पनि हुने, यो सम्मेलनहरू पनि भइराखेका जस्तो तरिका।
सम्मेलन पनि भइराख्ने, किनभने ब्रिक्सकै तपाईँले यही कुरा उठाइहाल्नुभयो, एउटा चाहिँ अमेरिकाको लागि काउन्टर दिनको लागि, शक्ति राष्ट्र काउन्टर दिनको लागि ब्रिक्स गठन भएको छ।
हजुर हजुर हो। तपाईँ भन्नुहोस् न, बैंक नै खुल्यो पनि सङ्घाई बैंकको यही विषयमा तपाईँ हामी जाउँ न, त्यो जाँदाखेरि के देखिन्छौँ भने यस्ता किसिमका सम्मेलनहरू मानव जातिको विकासको लागि हुनुपर्ने ठाउँमा, समृद्धिको लागि हुनुपर्ने ठाउँमा गरिबी, भोकमरी र अशिक्षा र स्वास्थ्य सम्बन्धीमा केन्द्रित हुनुपर्ने बेलामा राजनीतिक टसल शीत युद्धको अहिले विकास भइरहेको छ, जुन त्यसको
आहा आहा, र फेरि त्यही प्लेटफर्मलाई चाहिँ शीत युद्धको लागि चाहिँ युज गरिरहेका छन्।
शीत युद्धको युज भइरहेको छ।
आहा
अब अहिले यो ब्रिक्स सम्मेलन यसैको एउटा असर छ र भारतले स्वयं सार्कलाई कोल्याप्स नै गर्न चाहन्छ, तर यसको औचित्य पनि देखिएको छैन, किनभने यो टसल चाहिँ पाकिस्तान र भारतको टसलभन्दा बाहेक क्षेत्रीय यसले विकास गर्न सकेका छैन।
आहा, क्षेत्रीय केही पनि गर्न सकेको छैन। बिमस्टेकबाट नेपाललाई फाइदा चाहिँ के?
होइन, अब हामीसँग जुन यो क्षेत्रीय आर्थिक शक्ति छ नि,
सार्कलाई मजबुत रूपमा अगाडि बढाउँदाखेरि नेपाललाई फाइदा या चाहिँ बिमस्टेकलाई? किनभनेदेखि सार्कमा एउटा अघि हामीले कुरा गरे अनुसारले पाकिस्तान आफै पनि रहेको र इन्डियाले पनि नचाहिरहेको अवस्था छ, रहेको छ र त्यसलाई हामीले चाहिँ थप बल दिएका छौँ, केही पनि नगरिकन त्यो चाहिँ एउटा उनीहरूको भएको कार्डलाई चाहिँ त्यत्तिकै राखेर क्षेत्रीय रूपमा चाहिँ यसलाई चाहिँ मजबुत बनाउन नसकेर भनौँ अझै होइन। र यतातिर बिमस्टेकको हकमा पनि पाकिस्तान नभइसकेको अवस्थामा र इन्डियाले पनि बुम गर्न चाहिरहेको अवस्थामा चाहिँ हामीलाई फाइदा चाहिँ कता, कि क्षेत्रीय रूपमा फाइदा अथवा चाहिँ त्यो थाइल्यान्ड र म्यानमार भएको कन्ट्रीलाई साथ लिएर जाँदाखेरि फाइदा
होइन, मेरो विचारमा त सार्कलाई नै मजबुत गर्दाखेरि फाइदा हुन्थ्यो, तर अवस्था त्यो छैन। यी दुईटाको बिचमा कसलाई चाहिँ अगाडि लाने र नलिएर जाने, एउटाको तुलनामा कम्पिटिसनमा अर्कोलाई राख्दाखेरि राखेर केही हुँदैन।
हुँदैन?
तर जहाँसम्म क्षेत्रीय रूपमा विकासको विषयमा, क्षेत्रीय पर्यावरणको विषयमा, स्रोत र साधनहरूको प्रयोगको विषयमा लिएर जाँदाखेरि तुलना नै गर्नुहुन्छ तपाईँले भन्नुहुँदाखेरि मेरो विचारमा त सार्कलाई नै अगाडि लिएर जान हुन्छ, तर बढ्न सक्ने अवस्था छैन, तर बढ्न सक्ने अवस्था छैन।
सार्कलाई नै अगाडि बढाउँदाखेरि बेटर हुन्छ। एउटा गम्भीर प्रश्न चिन्ह त्यहाँनिर लाग्छ।
त्यहाँ त्यो
यो चाहिँ कि इन्डिया र पाकिस्तानकै कारणले गर्दाखेरि, टसलकै कारणले गर्दाखेरि हामी अगाडि बढ्न सक्दैनौँ।
टसल, हजुर, यो टसलको कारणले गर्दाखेरि हो। र अझ अहिले जुन इन्डियाको विदेश नीतिमा जुन चेन्जहरू आउँदैछ, परम्परागत नजदिकता रसियनहरूसँग भन्दा चीन के अरे अमेरिकी प्रतिको झुकाव आउँदैछ, इजरायलसँगको उसको बढ्दो किसिमको सम्बन्ध छ र घृणाको राजनीति आन्तरिक रूपबाट पनि बढिरहेको छ। त्यसलाई हेर्दाखेरि यो क्षेत्रलाई नै एउटा ठूलो असर चाहिँ मैले पर्ने देख्दछु। यो अहिले शीत युद्ध मात्रै होइन, यसले भयानक खतराको सङ्केतहरू पनि दिइरहेको छ। यसको टसल चाहिँ के भनेदेखि चीनको विकास छ, यसलाई कसरी घेर्ने नीतिभित्रमा चाहिँ पर्ने स्थिति देख्छु मैले।
सायद अर्को वार सुरु भयो भनेदेखि यही जोनबाट सुरु हुन्छ भन्ने किसिमको विश्लेषणहरू पनि हुन्छ।
अब पहिलो कुरा पानीको, अनि जस्तो कि पानीको स्रोतको विषयमा पनि जान्नुहुन्छ भने पनि यहाँ नै ऊ छ, बजार यहीँ छ, आतङ्क त पैदा गरिन्छ र लिएर गरिन्छ र आतङ्क जहाँ चाहिँ शक्तिशालीहरूले पैदा गर्दछन् र आतङ्क निर्यात गर्दछन्, त्यसमध्येमा सबैभन्दा उर्वरा थल हो भनेको चाहिँ यो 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 रिजन चाहिँ अगाडि छ।
आतङ्कवाद यही छ, गरिन्छ। यही रिजन रहन्छ।
तपाईँ चीनमै पनि जानुहोस्, तपाईँको उइगुर जातिहरूको बिचमा सिन्जियान प्रान्तहरूमा पनि तपाईँले देख्नुहोस्। अब यो अफगानिस्तानदेखि पाकिस्तानसम्म, म्यानमारसम्मको स्थिति त तपाईँ देखिराख्नु भएको छ हरेक घटनाहरू। र अहिले त यस्तो देखिरहेको छ, तपाईँको कलर के छ त्यो पनि कति चाहिँ साँच्चै नै यसैका आधारबाट यो मान्छे त यस्तो त छैन भनेर त्यो भाव पनि विकास गर्न खोजिरहेको छ, घृणाको भाव। अहिले भारतमा को समस्या नै अहिले के देखिरहेको छ भनेदेखि मलाई घृणाको राजनीति कति अगाडि बढाउन सकिन्छ त्यतिले नै केन्द्रीय सत्ता चाहिँ कब्जा गर्न सकिन्छ भन्ने किसिमको छ।
राजनीति। यो पछिल्लो समयमा चाहिँ जबदेखि बीजेपी सरकारमा आयो, यद्यपि बीजेपीले चाहिँ आफ्नो लबिङ के अनुसारले गरिरहेको थियो भन्दाखेरि सबैसँग चाहिँ मित्रवत व्यवहार गर्ने, नेपालमा पनि आएर चाहिँ त्यत्रो उहाँले गर्नुभयो भन्दाखेरि यो कता कता बीजेपी आफैमा चाहिँ प्रश्न चिन्ह लाग्ने हो के हो? किनभने 10 वर्ष कङ्ग्रेसको शासन हुँदाखेरि यस्तो किसिमको घटनाहरू अगाडि नआउने र अहिले आउने।
होइन, यो सबैभन्दा ठुलो कुरा जातीय र सांस्कृतिक अहङ्कारताको बीचमा 1925 देखि राष्ट्रिय स्वयंसेवक सङ्घ जब गठन भयो, उसले घृणाको राजनीति मात्रै चाहिँ अगाडिलाई प्रोत्साहित भयो र त्यसको एउटा जनवर्गीय सङ्गठन मात्रै बीजेपी हो। त्यसले गर्दाखेरि उसले अखण्ड भारतको नारा जो लगाउँदछ, जसले अफगानिस्तानदेखि बर्मासम्म, तिब्बतदेखि म्यानमार के मालदिपसम्मलाई उसले अखण्ड भारतको रूपमा लिएर जान्छ।
मालदिप्सम्म
त्यो उसँग जुन जातीय र क्षेत्रीय अहङ्कार जो छ नि, यसले अहङ्कारले सम्मान गरेर सम्मान लिनुपर्छ भन्ने किसिमको उसमा चाहिँ भाव रहेन, पहिलादेखि नै रह्यो त्यो।
उसको पोलिसी नै पहिल्यैदेखि नै त्यही रह्यो।
त्यसो हुँदाखेरि अहिले थपिएको चिज के भने भारतीय नीति त यथाचितै त्यो अति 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 राष्ट्रवाद थपिएको छ।
अलिकति अतिवाद, अति राष्ट्रवाद चाहिँ थपिया छ।
त्यसलाई चाहिँ हामीले सांस्कृतिक राष्ट्रवाद भनेर भन्न सक्छौँ। त्यो चाहिँ ज्यादा अगाडि बढेको छ।
यो अहिलेको चाहिँ यो ब्रिक्स सम्मेलनमा भारत र चाइना बीच चाहिँ नेपालको मुद्दालाई लिएर पनि द्विपक्षीय वार्ता हुने भन्ने कुराहरू आएको थियो, त्यो कतिसम्मको चाहिँ
मैले त्यस्तो त्यो होइन, त्यो दुई त्यस्तो होला मलाई चाहिँ लाग्दैन। अहिले त्रिपक्षीय सम्बन्धीको विषयमा, त्रिपक्षीय सम्बन्धको विषयमा नेपालले अलिकति कुरा उठाउँदाखेरि पनि भारतीय पक्षले चिसो प्रतिक्रिया दिएको कुरा देखिराखिएको छ। त्यो मैले त्यस्तो देख्दिनँ। नेपाल उनीहरूको त्यत्रो ठुलो एजेन्डाभित्रमा पर्छ भन्ने कुरा छैन।
पर्दैन।
त्यस्तो पनि विश्वको यत्रा ठुला सम्मेलनहरूमा दुईटा देशहरूको बीचमा यस्ता चिजहरू आउँदै पनि आउँदैनन्।
हजुर सर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो यो छोटो समयमा प्रधानमन्त्रीको बिमस्टेक ब्रिक्स सम्मेलनको विषयमा र भारत, नेपाल र त्यस्तै गरेर चाहिँ चाइना यो त्रिपक्षीय रिलेसनको बारेमा आफ्नो विचारहरू राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हजुर, हस् त, धन्यवाद।
हजुर हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।